ल मासु चाहिँ यो धेरैजना यस्तो ल साथीहरू, अब चाहिँ हामी
हामी चाहिँ मजाले म्यास गर्नुपर्छ।
प्रोफेसनल तरिकामा चाहिँ होइन, बनाउनु चाहिँ आउँदैन,
हामी चाहिँ पट्याउने मात्रै हो।
कमेन्ट राम्रो गर्नु। ल अब चाहिँ सबै अरू हेर्दैछु। ल अब ल है साह्रै मजाले। ल अब चाहिँ यहाँ पुरै दिदीले चाहिँ भाँडाहरू धुनु हुँदैछ, सामानहरू हामीले किनेर ल्यायौँ है। अनि यहाँ आउँदैछ। अनि आज चाहिँ मैले अस्ति मेरो नयाँ किनेको मोबाइलबाट सुट गर्दैछु 4Kमा है भिडियो। अब यहाँ मेरो काम चाहिँ किमा काट्ने हुन्छ, अनि त्यस्तै हो, दुःख दुःख गर्दैछु होइन। अस्ति नै लडेको भिडियो चाहिँ सबैले मन पराइदिनु भएको थियो, त्यो भिडियो नै मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु। ल चना खुकुरी है, यहाँ चाहिँ हाम्रो पोर्कको मासु छ, अनि यो पिठो दिदी पक्कै भन्दा सबै बोकेर बसिरहनु भएको छ होइन।
बान्द
अब म चाहिँ पुरै टापमा लगाएर ठङ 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 लाएर किमा काट्छु। अब किमा काटेको हेर्नु चाहिँ त ल तिल पनि भुट्दैछ, बदामको र तिलको चाहिँ यस्तो अचार बनाएर खानेवाला छौँ है।
बदामको
अब तिर्नु होला। ल अब चाहिँ किमा काट्नेतिर लाग्यौँ है त म चाहिँ। ल मासु चाहिँ यो धेरैजना छौँ न हामी खाने है। यहाँ चाहिँ खुकुरी, अनि मेरो ठुलो दिदी हुनुहुन्छ, मेरो ठुलो दिदी चाहिँ क्यामराम्यान मेरो लागि। अब म किमा काट्दैछु है त। ल साथीहरू यस्तो मिलाएर काट्छु कि किमा। ल हेर्नुहोस् है। ल अब ट्याक्क लगाएर यहाँ हामी
काट्नु त काट्छौ नि होइन,
ए ठाउँको ठाउँमा ठक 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 लगाएर चाहिँ नि सुँगुरको
सुँगुरको मासुमा पल्किने
होइन यस्तो मजा आउँछ कि काट्नु। अघि ड्युटीमा दिनभरि काम गर्दा यो मासु सम्झेको मैले होइन। किमा बनाउने चाहिँ
बेडहरू नराम्रो आउँदो रहेछ कि।
यसरी नै बनाउँछु है।
यो बोलेको काट्छौ होइन, बोलेको काट्छौ होइन, म बोलेकोहरू।
के मिलाएर हेरेर कति मिनटको भयो? 1 मिनट भयो।
1 मिनट 17 सेकेन्ड।
ल अब म बोल्छु कि नबोल्नु। ल हेर्नु साथीहरू, यस्तो हुँदै जान्छ है होइन। अब
मान्छे ननिकालिया।
खानु जति मिठो छ कसमहरूलाई बनाउनु यति तनाव छ है। अब तपाईँहरूको माया र साथ सपोर्टको पनि जरुरी छ, जसरी अरुण दाई र भाउजूलाई गर्नुहुन्छ है। दाई र भाउजूलाई म सम्झिन्छु, भ्लग हेर्छु सबैजनाले है। मेरो दिदीले पनि हेर्नुहुन्छ है अरुण दाई तपाईँको भ्लग। ल अब यही नै हो साथीहरू प्रोसेस। ल अब किमा काटिसकेपछि भेटौँ है त। ल है त। ल अब यही नै हो प्रोसेस होइन। अब यसरी नै काट्ने सबै, अब सबै काटेकै देखाउँ। ल अब किमा काटिसकेपछि मुछ्ने बेला। ल अब चाहिँ दिदीले पिठो मुछ्नुको लागि तयारी हुनुहुँदैछ है, तयारी अवस्थामा होइन। अब त्यही हो, अब पिठो मुछ्नु हुन्छ नि त। अनि त्यहाँदेखिको त्यही अब नाइस पारामा पिठो मुछ्नु हुँदैछ दिदीले है। ए डङ डङ डुङ डुङ है, पिठो मुछेको प्रोसेसहरू सबै हेरिराख्नु भएको छ। त्यही हो ल है त। अब पिठो मुछेर सक्नुभयो। अनि दिदीले यहाँ इडङ किडङ मुछ्नु हुँदैछ। म चाहिँ होइन सबै अरू हेर्दैछु। ल अब सबै नै भइसक्यो, अब किमा डल्लाउने सुप बनाउने बेला भेटौँ। ल प्याज काट्नु चाहिँ तनाव तनाव, ए प्याजै हो कि
प्याज बिना मिठो पनि नहुने।
यिनीहरू मिसाउने। अनि यस अब चाहिँ छ है यहाँ सबसे दामी कोक, कोक चाहिँ मलाई एकदम मनपर्छ। त्यही हो, यहाँ दिदीले प्याज टक्क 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 काट्नु हुँदैछ। प्याजको र्याकले दुईजनालाई बिसाउँछ फेरि, यति साह्रो बनाउँछ। ल साथीहरू पछि भेटौँ।
मिक्सर निकाले ठुलो
ल अब चाहिँ यहाँ दिदीले सुपको लागि चाहिँ खिच्नु ए के अरे रेडी गर्नु हुँदैछ है। अब झरर गर्छ, साउन्ड कम्ती दामी आउँछ।
तिल हो, तिल।
तिल खप खपी खानु कम्ती मजा आउँछ। साउन्ड सुन्नु है, साउन्ड सुन्नु है। यहाँ चाहिँ बदाम पर जाँदैछ। तिल चाहिँ दामी पिस्यो। बदामको पाला आएर बदाम।
यति चाहिँ
ल साथीहरू अब चाहिँ हामी किमा गर्दैछौँ। ल मसला
किमामा हामी चाहिँ मिट मसला पनि हाल्छौँ अलिकति।
मिट मसला पनि हाल्छौँ। अजिनो बिना त यो अजिना मटर बिना त मोमो नै अधुरो छ, अधुरो छ। अनि यही है स्वाद निकाल्ने चाहिँ।
त्यो चाहिन्छ पनि
ठ्याक्कै अब मोमो मसला है, यो चाहिँ एकदम खतरा हुन्छ कि। मोमो अब जहिले मिठो नै हुन्छ। मोमो नमिठो भन्ने नेपाली औँलामा गन्नु भेटिन्छ होला हौ। आज हाम्रो दिदी यहाँ पुरै लगाउनु हुँदैछ।
मजाले म्यास गर्नुपर्छ, अनि मात्रै मिठो हुन्छ।
म्यारिनेट हुँदैछ।
मोमो हरिहाल्यो भने चाहिँ आज
अर्कै खालको बन्दा लिएर आइदिएको आज चाहिँ। ल अब नुन हाल्दै हुनुहुन्छ है, नुन।
मैले चाहिँ छोडे मात्रै हाल्छु, अचारमा हाल्छु।
ल अब एकैचोटि डल्ला पार्ने बेला भेटौँ होला हौ। यो यस्तै है जति हेऱ्यो भने ल है त। ल यहाँ चाहिँ अब गोली काट्दैछौँ बनाउनुको लागि है चाहिँ।
पाकी गोली।
अनि त्यहाँदेखिको
कति बज्यो?
ल साथीहरू अब चाहिँ हामी मोमो बेल्न थाल्यौँ। दिदीले बेल्नु हुँदैछ है। म चाहिँ बनाउँछु, टक्क लगाएर बनाउँछु। कसरी बनाउँछु भन्दाखेरि चाहिँ यस्तो प्रोफेसनल तरिकामा चाहिँ होइन, होइन ठुल्ठुलो खालकै भन्ने भने चाहिँ म ठुल्ठुलै बनाइदिन्छु।
ठुल्ठुलो बनायो अहिले चाहिँ।
बनाउनु चाहिँ आउँदैन,
हामी चाहिँ पट्याउने मात्रै हो कि।
कमेन्ट राम्रै गर्नु। माथि हात्ती घोडा चरी भए पनि यतिको चाहिँ बनाउँछु है म। फेरि हाउसकिपिङ स्टाफ हो भन्छु नि तर म यतिको चाहिँ बनाउँछु। यो मोमो भन्ने चाहिँ फर्स्टको बान चाहिँ मजाले बनाएर खानुपर्छ र पछि चाहिँ थकुवा हो क्या होइन।
हामी चाहिँ फर्स्टमा चाहिँ जहिले पनि ठुल्ठुलो यत्रो यत्रो बनाउँछौँ, थप्नै नपर्ने गरी।
फर्स्टको सर्टले नि हाम्रो चाहिँ त्यो चाहिँ दामी भइसक्छ होइन।
चाहिँ सुरुमा चाहिँ हामी चाहिँ हात्ती बनाउँछौँ, अनि त्यस पछाडि बिस्तारै चरा
चरा हात्ती मुसा
के के हुन्छ भन्छ हाम्रो मोमो चाहिँ है।
मलाई चाहिँ यसरी रहर लाग्छ है मोमो चाहिँ निकै म छुट्टै किनेर खाइरहेको छु। मेरो त
पुरानो होइन,
पुरानो हो नि मोमो चाहिँ म दामी नै खान्छु।
सोमपालका के अरे सोमपाल कामीले भने जस्तै बरु मलाई एक हप्ता नभेट्दा के छ भन्दैन, एक हप्तामा मोमो मैले खाएकै छैन भन्छ उसको गर्लफ्रेन्डले। म भन्दा नि प्यारो हो भन्थ्यो त्यस्तै।
ल है साथीहरू अब यही हो, अब डल्ला पारियो, अब यही प्रोसेस हो। ल अब चाहिँ सिम्ने ट्याक्क गर्ने बेला भेट्नुपर्छ है। ल साथीहरू thank you.
यहाँ बाँकी अनि यहाँ सेटमा बनाएर राख्यौँ अब होइन। अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ सबै हामी एकदमै होइन एक्साइटेड छौँ है। अब बटारेर डल्लो पारेर सक्यौँ, अब कति डल्लो गरेर देखाउने यहाँ छ होइन। अनि यो चाहिँ बदाम र तिलको भरे फाइनल सर्ट दिनु बाँकी छ यहाँ, दिदीले त्यहाँ धुनु हुँदैछ होइन। अब लगभग 70-80% काम सक्यौँ अब होइन। काम सक्ने हो, यताउति गर्ने हो, खाने हो सबै होइन। अब के भन्नु, सबैजनाले हेर्दै जानु होला, माया गर्दै जानु होला, त्यही हो ल। ल यसरी अचार पनि ट्याक्क भयो है। यहाँ मोमो अब चुन्नुहोस् है,
हेरेर बिरको
बिरको यहाँ त्यही कम्ती मजाले जाँदैछ कि हेर्नु है, कति मजाको छ। ल ल है, अब भने चाहिँ मोमो आइपुग्यो। सर यहाँ चाहिँ अर्को पनि
पर्छ।
यो भर्ने प्रक्रिया हुन्छ। एक कोक चाहिँ है होइन, त्यो यसरी भरिन्छ। ल ल चाहिँ भाग हाल्नु पनि रेडी गऱ्यौँ है। हुन्छ, अरू पाक्दैछ। सानो दिदीलाई पर्खिरहेको छौँ हामीले चाहिँ। अनि कोको पारेको पानी होइन, यहाँ रस्ती साह्रै मजाले पाकिरहेछ, एक दुई पिस चाख्यो हान्यौँ। ल अब चाहिँ साथीहरू एकदमै रमाइलो हुँदैछ होइन। म भन्ने यतिकै पनि एक्साइटेड, भोलि छुट्टी पनि छ, मेरो ठुलो दिदीको छुट्टी हुन्छ। टक्क आज खाने अनि राति मोबाइल सोबाइल हेर्दा, मुभी हेर्दा, एडिट गर्दा होइन, पुरै अब बेलुकासम्म नै हुन्छ, अब केही छैन होइन। दिदीले यहाँ मजाले यसो पाल्नु हुँदैछ, मजाले टक टक लगाएर। त्यही हो अब यति भन्दै अब चाहिँ ठ्याक्कै खाने बेला होइन, ठ्याक्कै स्टाइलमा हामी आउँछौँ, उपस्थित हुन्छौँ, हेर्दै गर्नु होला है त। ल कोक
यो त दसैँमा पाएको हाम्रो
दसैँमा कोक उपहार पाएको थियो होइन। हाम्रो यस्तै टेबलहरू ठिक ठिकै नै छ भनौँ है। ल है साथीहरू, ल
राम्रो छैन।
लदेखि चाहिँ होइन म अब ठ्याक्क
पहिला कोक टेस्ट गर्ने हौ।
एकछिन म इन्ट्रो गर्छु। अनि हेलो साथीहरू, नमस्ते नमस्कार, welcome back to my YouTube channel once again. आज फेरि लामो अन्तराल पछाडि चाहिँ फेरि मोमोको मुकबाङ दिदीहरूसँग लिएर आएको छु। पोर्क मोमो छ हामीसँग, सुप छ है, अनि त्यहाँदेखिको हामीसँग यो कोक छ। ल अब कोक, अब कोक चियर्स गरेर चाहिँ हामी सुरु गर्छौँ नि त। चियर्स। ल अब कार्यक्रम सुरु गरौँ होला है। खानु धेरै नकुरौँ, अब यही हो, पाफ
खोर्सानी
आफ्नो
लगाएर आफ्नो आफ्नो खानुपर्छ है।
चाहिँ
तिनवटा त खानुहोस् त।
यो त चाहिँदैन मलाई, यो बनाउनु। यो अचारको त चेन्ज गर्नु है, तर
बाबाले
मैले उयो पनि हालेको छु कि खोर्सानी थपेको मलाई र मलाई।
अब
अहिले चाहिँ चमिच चल्दैन साथी हो, म चाहिँ हातले बजाउने हो जहिले पनि। यता झन् स्पेसल यम्मी।
खोर्सानी काजीले कत्रो टोलले खाएको,
खोर्सानी दिएर होइन खान्छ खान्छ। फेरि त्यहाँबाट हालेको थिएँ मैले।
म चाहिँ खोर्सानी कम कमै खान्छु है। मुकबाङ।
कस्तो मिठो भएको छ है अचार चाहिँ, बदामको अचार कि।
बदाम र तिलको अचार ठ्याक्कै लगाएर
होटलको भन्दा मिठो भइसक्यो। सेपको हेर्न मैले सेप
इफोर्ट एकदम धेरै लाग्यो बनाउनु।
कसको पनि भन्दैन, कसको पनि भन्दैन।
अनि ठुलो दिदी र म मात्रै, कान्छी चाहिँ भर्खरै उसको सपबाट दोकानबाट आइपुगेको। अन्तिममा भाँडा चाहिँ अन्त भयो भने भाँडा चाहिँ यसलाई मजाएर जानु
यो चाहिँ हाम्रो घरको महारानी हो।
भाँडा माझ्ने काम त मेरै हो।
भाँडा माझ्छ है कान्छीले चाहिँ।
हामी त सुतिहाल्यो अनि आज दामी भएछ है, ल जुसी पनि भएको ल।
खानु ओर्नु रमाइलो यही हो। अब
हामीलाई चाहिँ भोक लागेर हो कि सुरुमा तन्काएको।
खुवाएर अब चाहिँ ठिक्क ब्यालेन्समा सर्दै आएँ है। यति भन्दै अब तपाईँहरूसँग भिडियो पनि बिदा माग्छौँ, अरू भिडियो पनि ल्याउने प्रयास गर्छौँ है। अब यति भन्दै चाहिँ हामीलाई बिदा दिनुहोस्।
Please follow, like and subscribe गरिदिनु होला।
दिदीले भने जस्तै है बनाउने प्रयास गर्छु, सुख दुःख जसो तसो समय हुँदैन
भन् यसलाई भन्नुला न भाइ, खान्छ मात्रै भन्।
होइन। कान्छी खानुमा मात्रै व्यस्त छ, बोल्दैन।
लाइक गर्नु, कमेन्ट गर्नु अनि सेयर गर्नु, सब्सक्राइब गर्नु नभुल्नु। म कान्छी दिदी।
अनि भन्नुभयो अब यति भन्दै थियौँ। अब खाएको खाएको कति लाउनु ल, यति नै हो ल।
बाई।
Bye bye.
By. अब जस त्यति उब्रियो है, दिदीले ठुलो दिदीले पक्रिरहनु भएको छ। अनि यहाँ कोक सबै छ, यहाँ सानो दिदी ठुलो दिदी छ, अचार पनि छ।
अचार खानु
अब यो भोलि खाजा हुन्छ साथीहरू हामीलाई है। अनि त्यही होइन, एकदमै ह्याप्पिनेस छौँ आज है।
ना।
अनि हामी सधैँ नै ह्याप्पी हुन्छौँ, किनभनेदेखि हामीले एभ्रिडे खाइ नै राखेको हुन्छौँ। अनि एभ्रिडे भन्नाले मिलाएर खाइरहेको हुन्छौँ, ह्याप्पी नै हुन्छौँ होइन। अनि त्यहाँदेखिको अब लगभग लगभग पनि सकेर अन्तिममा आइसक्यौँ हामी है। अनि अन्तिममा आइसक्यौँ। अब यस्तै हो कि अब के भन्नु, खाँदा खाँदा एक्साइटेड भयो, लेजिनेस भइरहेछ एकदमै है, निन्द्रा लागिरहेछ। किनभने आज किमा काट्दा भरे ध्यान दिएर हेर्नु बोसो धेरै हालेको छौँ क्या, बोसोमा पनि हामी अलिकति भयौँ होइन। अनि त्यही हो, अब यस्तो फोहोर बनाइसक्यौँ ओभरअल है, सबै यहाँ छ।
भाँडा माझ्ने पनि देखाउनु।
यहाँ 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 हाम्रो सानो दिदी आज ढिला आएर पनिसमेन्ट भाँडा माझ्ने चाहिँ यसलाई दिएको छौँ हामीले है, यसले भाँडा माझ्छ।
तपाईँहरूलाई पनि खाना चाहिँ बोलाउने थियौँ, तर तपाईँहरूको गाडी भाडा लाग्छ भनेर मात्र नबोलाएको साथी हो, नत्र भने त यहाँ हेर्नु यत्रो छ।
कुरा मात्र है, यसको चाहिँ यसले दिँदै दिँदैन, यो एक छ यसले भइगयो।
त्यही। ल साथीहरू, अब यति भन्दै बिदा माग्छु है। यो ल्याउने चाहिँ अरू अरू भिडियो पनि ल्याउने प्रयास गर्छु, माया गरिदिनु होला।
भाँडा माझेको पनि देखाउने,
ल thank you.
भाँडा गऱ्यो भनेर।
ल भाँडा माझेको त के।